हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर फेरि आएको छौँ। सो आज भने चाहिँ घाम लाग्नको साथै जाडो पनि छ है। सो अहिले हामी चाहिँ पार्कमा भौतारिरहेछौँ, छुट्टीको दिन। सो अब चाहिँ खोलातिर जाने बेला भएको छ। अब गर्मी बढेसँगै अब खोलातिरको चाप अलिक बढी नै बढ्छ। सो अहिले चाहिँ हामी अब समर लाग्न लाग्न थालिसकेपछि जाडो कम हुँदै गइरहेछ भने अब हामी चाहिँ यहाँबाट खोलातिर जाँदैछौँ। सो आजको मौसम भन्नुपर्दा 10 डिग्री छ बढीमा, कममा चाहिँ 2 डिग्री छ भने अहिले चाहिँ हामी ढक्का के रुममा के बसिराखौँ भनेर चाहिँ मार्केटतिर सधैँ नगएर आज चाहिँ हामी खोलातिर जाँदैछौँ। सो अहिले भने यहाँको दृश्यहरू यस्तो पातहरू छ। अब केही दिनमा मैले अब यहाँको भिडियो लिएर आउँदैछु हरियालीमा। सो प्रकाशजी, के भन्न चाहनुहुन्छ आजको मौसमको बारेमा, थोरै बोलिदिनु न।
हजुर। के भने रिल्याक्स फिल गर्न बाहिर घुम्नु।
घामको मजा लिन आउन ह, भिटामिन डी।
घामको मजा लिनु त भनेको खै घामै लागेर हिँड्छ नि त्यो मजा नि।
लाए त तपाईँले भन्न बित्तिकै प्रकाश दिनु न तपाईँले, तपाईँको त प्रकाश छर्न पऱ्यो के।
प्रकाश।
सो प्रकाशले प्रकाशमा सरिसकेपछि अब मैले बादललाई फोन गरेँ। बादललाई फोन गरेर तपाईँ यतिकन पन्छिन भनिसकेपछि उहाँ अलिकति पन्छेर अलिकति सूर्यको फोकस चाहिँ यता दिनुभयो। प्रकाशले प्रकाश नदिइसकेपछि मैले सूर्यलाई फोन गरेँ। सूर्यलाई फोन गरेर तपाईँ यतिकन यहाँ झुल्किन पऱ्यो भनिसकेपछि यहाँ ठ्याक्क झुल्किन चाहिँ आइदिनु भयो। अब यहाँको दृश्य यही हो के अरे। प्रकाशले अब प्रकाशमा दिइसकेपछि सूर्यलाई फोन गर्नै पऱ्यो होइन। अब त्यस्तै हो गाइज है, जे होस् यहाँको दृश्य यो ओल्ड टाउन जाने भने यहाँको चारोतर्फ त्यस्तै छ। सो के भनौँ। सो गाइज अहिले हामी चाहिँ पुलमाथि दुग्रिरहेछौँ है। सो यहाँको भ्यू चाहिँ हेर्नु पर्दा घाम लागेको बेलामा दामी बबाल देखिरहेछ भने अब यो के अरे साँझ परेपछि झन् झन् राम्रो, जाडोमा झन् राम्रो। अहिले खोलाको आकारभन्दा बढिरहेछ। अब बोटिङहरू यहाँ राख्छ टक्क होइन। सो यहाँ पारी खोला पारी निर्माया मवारी हाँस्ने हो। सो यहाँको भ्यू चाहिँ बबाल छ। मौसम पनि लगभग यस्तै यस्तै छ, हावा त चलिरह। सो गाई चाहिँ यही हो, बबाल छ है। यो यहाँको भ्युजहरू यस्तो छ। वारी यो पुलमा 3-4 राउन्ड लगाउन नि लगभग बिहान मर्निङ वाक गर्न पर्दैन। सो त्यही हो, खोला पनि बढेछ, अस्तिभन्दा त घटिरह, तर पुरै बालुवा अलिकता देखिरहेको छ त्यहाँ बिचमा भने। यहाँ चाहिँ यस्तो भइरहेको ल विकास भनेको यो हो। खोला यत्रो खोला बगिरहेको छ, यहाँ एउटा प्लास्टिक छैन। सो हिँड्ने ठाउँ, मान्छेहरू इन्जोय गर्ने ठाउँ। त्यहाँ गर्मीमा त यो पुरै भरिन्छ, त्यत्रो सिँढी छ तर पनि फोहोर छैन क्या। तर नालीभरि यहीँ राखेर चाहिँ गन्ध पानी त छ, तर प्लास्टिकहरू एउटा पनि छैन त्यहाँ चाहिँ। पारी देखेर हामी म यो पुलमादेखि यसको योभन्दा पछाडि यो ट्रेन हिँड्ने पुल हो, त्यसभन्दा पछाडिको पुलमा पनि गइरहेछौँ। सो गाइज रमाइलो छ है, बबाल छ। मोबाइल खस्छ डर लाग्छ हौ, मोबाइल खस्यो भने त 6000को 7000को मोबाइल घाट लाग्छ हौ पछि। बाबा प्लेन पनि दुग्रिरह। सो यहाँबाट अब चलिरह, प्लेन धुग्रिरहेछ, हामी हिँडिरहेछौँ गइरह।